दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म रश्मिता उदास। हामी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदहरूलाई अनुशासन उल्लंघन गरेमा फिर्ता बोलाउने चेतावनी दिएको खबरका साथ उपस्थित भएका छौं। पार्टीका सांसदहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमको समापनमा सम्बोधन गर्दै लामिछानेले उक्त धारणा राखेका हुन्। पार्टीमा अनुशासन अत्यावश्यक रहेको भन्दै सभापति लामिछानेले सांसदहरूले अनुशासन उल्लंघन गरेमा पदबाट फिर्ता बोलाउने बताएका हुन्। पार्टी ठूलो बनेको र सरकार सञ्चालन गर्ने जिम्मेवारीमा रहेको बताउँदै उनले प्रत्येक सांसद अनुशासनमा बस्नुपर्ने बताएका हुन्। सरकार करिब दुई तिहाईको बन्दैछ, संख्या घट्ला अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन रास्वपाले जन्मदेखि आफ्नो विधानमा व्यवस्था गरेको राइट टु रिकलको व्यवस्था यसपटक कडाइका साथ लागू गर्नेछ, उनले भने। रास्वपा विधानको दफा 69 मा जनप्रतिनिधिलाई फिर्ता बोलाउने अधिकारको व्यवस्था रहेको छ। पार्टीका सम्बन्धित क्षेत्रको साधारण सदस्यहरूलाई आफ्ना जनप्रतिनिधिले चित्त बुझ्दो काम नगरे फिर्ता बोलाउन पाउने अधिकार हुनेछ। केन्द्रीय समितिले बनाउने नियमावली बमोजिम सम्बन्धित क्षेत्रको साधारण सदस्यहरू निश्चित संख्या वा प्रतिशतले निर्णय गरे पार्टीको केन्द्रीय समितिले सम्बन्धित जनप्रतिनिधिको पदको खारेजीलाई प्रक्रिया सुरु गरिनेछ, रास्वपा विधानमा लेखिएको छ। पार्टीका समानुपातिक जनप्रतिनिधिले पार्टी हित विपरीत काम गरेमा वा कार्य सम्पादन मूल्याङ्कनको आधारमा वा अन्य मनासिब कारण भएमा केन्द्रीय समितिले फिर्ता बोलाउन सक्नेछ। केन्द्रीय समितिले नियमावली बमोजिम जनप्रतिनिधिको पद खारेजीसम्मको प्रक्रिया गर्नेछ। सांसदहरूको स्वतन्त्रता हुने तर अनुशासन कायम राख्नुपर्ने सभापति रवि लामिछानेको भनाइ छ। स्वतन्त्रता र अनुशासन बीचको घेरा तोड्न नहुने उनको भनाइ थियो। सांसदका व्यक्तिगत स्वतन्त्रता हनन नगर्ने सभापतिका रूपमा आफ्नो मनसाय नरहेको बताउँदै सभापति लामिछानेले आगामी दिनमा पार्टीले अनुशासन कडाइका साथ पालना गराउने बताए। यसपटक परिवार ठूलो छ, अनुशासन भएन भने अराजकता हुनेछ, लामिछानेले भने। पार्टीबाट निर्वाचित 182 सांसदलाई अभिमुखीकरण दिँदै लामिछानेले यस्तो चेतावनी दिएका हुन्। पार्टी ठूलो बनेको अवस्थामा जिम्मेवारी पनि ठूलो रहेको भन्दै उनले सबैलाई जनताप्रतिको कर्तव्य पूरा गर्न निर्देशन दिए। जथाभावी टिप्पणी, अराजकता र अनुशासनहीन क्रियाकलाप गरेको खण्डमा जनप्रतिनिधिलाई फिर्ता बोलाइने चेतावनी सभापति लामिछानेले दिएका छन्। एउटा चुनावबाट अर्को चुनावको राजनीतिका लागि रास्वपा नआएको उनले जिकिर गरेका छन्। अबको चुनाव हामीले जितौं वा नजितौं, तर अर्को पुस्ताले नहार्ने गरी हामीले राजनीति गर्नु छ। हामी प्रतिको आशालाई निभ्न दिनु हुँदैन। सबैले आफ्नो कार्य सम्पादन जिम्मेवारीपूर्वक गरौं, उनको निर्देशन छ। रास्वपाको विधानको धारा 70 मा कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी प्रावधान छ। पार्टीको प्रत्येक तहका समितिको कार्य सम्पादन मूल्याङ्कन एक तह माथिल्लो समितिले गर्ने उल्लेख छ।